कृष्णचन्द्र भगवानको
प्रवचन थाल्छ।
वृन्दावनका दिव्य स्थलहरूमा परिभ्रमण गर्दै भई बसिएको थियो। त्यत्तिकैमा अङ्गिरस कृष्ण बलराम आउनुभएको छ, केही खानेकुरा देऊ भनेर, केही खानेकुरा दिबक्सियोस् भनेर भन्यौ त भन्दा भन्न त भन्यौ भने कसलाई भन्यौ? ब्राह्मणहरूलाई। कहाँ खानेकुरा भए दिबक्सियोस् भनेपछि त्यति सुन्ने बित्तिकै ब्राह्मणीहरूले आफूसँग भएका भक्ष्यम, भोज्यम, लेह्यम, चोष्यम चार प्रकार, खाने, पिउने, चाट्ने र चुस्ने, चार प्रकारका वस्तुहरू जति थिए सम्पूर्ण विश्व ब्रह्माण्डकै नायकको आगमन यहाँ भएको छोडेर हजुरको शरण
तेरो जिम्मेवार तान्नु के रहेछ त्यो हेर्नु।
भगवान कृष्णचन्द्र हामीले त्यहीँबाट निस्केको जुन मूलको जल पिएर हामी बाँचिरहेका छौँ, हाम्रा गाई बाछाहरू बाँचिरहेका छन्। त्यहीँबाट प्राप्त भएको घाँस पातहरूले श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, जुन व्यक्तिले परब्रह्मले गोवर्धन महाराजको अन्तस्करणमा प्रवेश गरेर ती अर्पण गरेका सम्पूर्ण वस्तुहरू ग्रहण गरिबक्स्यो। त्यसभन्दा अगाडिका क्रियाहरूमा के थियो भन्दा जति वस्तुहरू इन्द्रको नाममा चढाइयो ती सबै कुहिएर जान्थे, सडेर जान्थे, तर इन्द्र महाराजले ग्रहण गर्दैनथे। तर आज के भयो? भगवान कृष्णको मतमा लागेर नन्द बाबाले गोवर्धन महाराजको पूजा गर्ने बित्तिकै त्यहाँबाट भगवानले झिकेर सम्पूर्ण वस्तुहरू ग्रहण गरिदिइबक्स्यो। बोले गोविन्द भगवानको। अचम्भित भए सम्पूर्ण गोप गोपीहरू, किनकि आज अर्पण गरेका सम्पूर्ण वस्तुहरू भगवानले ग्रहण गरिबक्सेको छ। अब उतापट्टि यो कुरा इन्द्र महाराजले थाहा पाए कि इन्द्र महाराजले जब थाहा पाए मेरो पूजाको भाग, मेरो भाग हरेर आज गोवर्धनलाई प्रदान गरिएको छ भनेपछि सम्वर्तक नाम गरेको मेघको गणलाई बोलाएर गोकुललाई नष्ट भ्रष्ट पार्नको निमित्त ठुलो वर्षा गर भनेर आदेश दिनुभयो। श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, श्री गोवर्धन महाराजको, श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको। सम्म घनघोर वर्षा भयो। भगवान कृष्णचन्द्रले गोकुलवासीहरूको रक्षाको निमित्त गोवर्धनलाई उठाएर बायाँ हातमा कान्छी औँलाले उठाएर राख्नु। बोले गोवर्धनधारी भगवानको। भगवान कृष्णचन्द्र 7 दिन 7 रात्रसम्म उठाएर राख्नुभयो। अब गोकुलवासीहरू टेका दिएर लौ न लड्ने पो हो कि भनेर टेका दिने तर्खर गर्न लागे। अब यहाँ भगवानको लीला हेरिबक्स्योस्। गोवर्धन भनेको वास्तविक अर्थतिर लागौँ। अब गोवर्धन के हो, भगवानले कसरी उठाइबक्स्यो, 7 दिन 7 रात्र भनेको के हो, यथार्थ।
कृष्ण जब गुफामा प्रवेश गर्नुभएको थियो त्यहाँ स्यमन्तक मणि एउटा भालुको बच्चाले हातमा लिएर खेलाइरहेको अवस्था। हे परब्रह्म परमेश्वर, हजुर नारायण भनेर अनेक प्रकारबाट प्रार्थना गर्दै, प्रभु मेरी यी छोरी हजुरको शरणमा, हजुरको चरणमा मैले अर्पण गरेँ, त्यसकारण ग्रहण गरी बक्सोस् भनेर आफ्नै छोरी जो कन्या थिइन्, ती कन्या जसको नाम हो जाम्बवती। के हालत होला तपाईँको भन्ने यस्तो विचार गरेर माता रुक्मिणी भएको ठाउँमा पुग्नुहुन्छ देवर्षि नारद। हे माता, कृष्ण भगवानले दोस्रो विवाह गर्नुभयो भनेपछि अब के कृष्णले जस्तो विवाह गरेका हुन्, जस्तो सुकै विवाह गरेका रहेछन् भने पनि म जति ज्ञान, म जति शील मेरै। बोले जाम्बवती माताको, श्री कृष्णचन्द्र भगवानको। त्यसरी भगवान कृष्णचन्द्र।
आयोजक।